हाराहारीमा हुनुहुन्छ, उहाँहरू पनि यत्तिकै सेवा सुविधामा बसिराख्नु भएको छ। र यसमा आज हामीले गाउँपालिकाबाट पनि केही प्रोत्साहनका कार्यक्रमहरू राख्यौँ भने स्वयंसेविकाहरूलाई अलिकति काममा ऊर्जा आउँछ भन्ने मनसायका साथ अहिलेको बजेटमा प्रत्येक वडाहरूले तपाईँहरूलाई प्रोत्साहनको कार्यक्रम स्वरूप केही बजेटहरू राख्नु भएको छ। त्यहाँबाट पनि तपाईँहरू सम्मानित हुनुहुनेछ। प्रत्येक वडाहरूले तपाईँहरूलाई आफ्नो वडामा कार्यरत जति पनि महिला स्वयंसेविकाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्मान गर्नेछ भन्ने कुराहरू मैले तपाईँहरू समक्ष राखेँ। र अहिले यो जुन आज 21औँ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस हामीले मनाएका छौँ र यसलाई चाहिँ निरन्तरता हामीले दिनेछौँ। जबसम्म हामी हाम्रो कार्यकाल रहन्छ त्यो बेलासम्म चाहिँ हामीले छुटाउने छैनौँ। जुन तपाईँहरूको गुनासोलाई पनि सम्बोधन हुने गरेर र जुन अघि राख्नु भएको छ गुनासो 21औँ पुग्दासम्म, 21औँ नम्बरमा पुग्दासम्म पनि हामीले अहिलेसम्म जम्मा दुई पटक मनाउने अवसर पायौँ भन्ने गुनासाहरू राख्नु भएको छ। त्यसैले अहिले यो दोस्रोचोटि मनाउनु भयो हजुरहरूको हकमा र बाँकी अब हाम्रो कार्यकालमा हामीले निरन्तरता दिनेछौँ भन्ने कुराहरू पनि राखेँ। र तपाईँहरूले यो सम्मानले अझ तपाईँहरूको काममा चाहिँ थप हौसला मिलोस्। गाउँ गाउँमा भएका जति पनि हाम्रा शिशुहरू छन्, बालबालिकाहरू छन्, महिला सुत्केरीहरू र गर्भवतीको निम्ति तपाईँहरूले घर घरमा टोल टोलमा पुगेर चाहिँ स्वास्थ्य कर्मीहरू पुग्न नसकेको ठाउँमा तपाईँहरू पुगेर उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा चाहिँ यहाँ जानकारी गराउनु पर्यो। किनभने सबै ठाउँमा चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरू पुग्न सक्ने अवस्था पनि छैन र उहाँहरूले भ्याउनु पनि हुन्न। त्यसकारणले पनि सम्पूर्ण घर घरमा पुग्नको निम्ति तपाईँहरूलाई सरकारले नियुक्त गरेको छ। सरकारले केही थोर धेर भए पनि तपाईँहरूलाई केही सेवा सुविधाहरू दिएको छ। आफ्नो घरका सम्पूर्ण कामहरू भ्याएर पनि तपाईँहरूले यो काम गर्नुभएको छ। त्यसको लागि हामी सम्पूर्ण जनप्रतिनिधि र कर्मचारी र सिङ्गो गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद पनि म भन्न चाहन्छु। जसरी अहिलेसम्म तपाईँहरूले गरेका कामले गर्दाखेरि हाम्रो गाउँपालिकाको स्वास्थ्यका सूचकहरू बढेका छन्, हामी जिल्लामा दोस्रो हुन पुगेका छौँ। त्यसैले पनि तपाईँहरूकै कामले गर्दाखेरि हाम्रा स्वास्थ्यका गोलहरू पुरा गर्नको निम्ति ठुलो भूमिका खेलेको छ र तपाईँहरूमा अझ हौसला बढेर हामीलाई गाउँपालिकाले यतिसम्म भए पनि सम्मान गर्यो भन्ने धारणालाई आत्मसात गरेर फेरि पनि आफ्ना कामहरू जति पनि छन् ती कामहरूलाई निस्वार्थ भावका साथ निरन्तरता दिनुहुनेछ। र यसमा हाम्रो तर्फबाट गर्ने कुराहरू, सम्मानका कुराहरू, प्रोत्साहनका कुराहरू, तपाईँहरूले गरेका कामका मूल्याङ्कनका कुराहरू आज पनि हामीले मूल्याङ्कन गरेका छौँ र भोलिका दिनहरूमा पनि मूल्याङ्कन गर्ने नै छौँ भन्ने मैले यहाँ प्रतिबद्धता पनि राख्छु। र तपाईँहरूले पाउने सेवा सुविधाहरूमा थेर थोरै होइन, धेर त हामीले गर्न सक्दैनौँ, किनभने हामीसँग पनि सीमित छन् साधन स्रोतहरू अनि तपाईँहरूका मागहरू असीमित छन्। हामीलाई धेरै सेवा सुविधाहरू दिन पाए हुन्थ्यो, पाउन पाए हुन्थ्यो भन्ने हामी सबैको चाहना हुन्छ। तर पनि बाध्यता छ हामीलाई पनि सबै ठाउँका दूर दराजमा रहेका जनताहरूका विकास पनि गर्नु पर्यो। आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्नको निम्ति पनि हाम्रो साधन स्रोतले भ्याएका छैनन्। त्यसैले पनि आजको यो सम्मानलाई तपाईँहरूले ठुलो अवसरको रूपमा लिनुहुनेछ। हामीले धेरै ठुला चिज त दिन सकेका छैनौँ, तर पनि सम्मान भन्ने चिज ठुलो हुनु पर्दैन, सानो चिजले पनि तपाईँहरूको सम्मानलाई उच्च स्तरमा पुर्याउनेछ भन्दै अब तपाईँहरूको आगामी दिनका कामहरू, काजहरू, तपाईँहरूको प्रगति, उन्नति चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र आजको दिनमा सम्मान हुने जति पनि हाम्रा महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ मात्तिने होइन र सम्मानित हुने स्थानमा पुग्न नसक्नुभएका जुन हाम्रो साधन स्रोतले नभ्याएर हो, तर तपाईँहरू पुग्न सक्नु भएको छैन भन्न चाहिँ खोजेको होइन, काम चाहिँ गर्नुभएको छ, तर हामीसँग बजेटिङको कमी भएको हुनाले सम्मान गर्न सकेका छैनौँ। उहाँहरू चाहिँ नआत्तिनु होला, तपाईँहरूको कामको मूल्याङ्कन पनि हुनेछ र आगामी दिनमा तपाईँहरूलाई पनि हामीले सम्मान गर्ने ठाउँमा पुर्याउनेछौँ। हाम्रा बजेटका भोल्युमहरू सकेसम्म बढाउनेछौँ र यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ भन्ने कुराहरू राख्दै आजको यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।